म्याग्दीको दाना 3मा रूप्से झरना पर्दछ र यो सुन्दर झरना नजिकै काभ्रे गाउँ। यसपटक मनिष लगातारको मेहनतपछि गाउँकै पहिलो सिङ्गापुरे लाहुरे बन्न सफल भए।
मेरो नाम मनकुमारी गौचन, दाना 3 काभ्रे। बाबु भर्ती लागेर अब राम्रै लाग्छ। अब पहिला बेसरी उसले त्यसमै पहिलेबाट उसले आँटेको म लाहुरे हुन्छु भनेर भनेको थियो। अब उसले हामी त के पैसा नि नहुने, अब हुन सक्छ कि सक्न भन्ने हामीलाई अन्धविश्वास भएको थियो अरे। तर उसले राम्रोसँग मेहनत गर्यो। पछि फेल भएर नि पछि आफूले पैसा छैन, अब घरिघरि अब फेल हुने हो कि के हुने हो भन्थ्यो। बाबुले फेरि हुन्छु मम्मी, अब पहिला नि म लास्ट फाइनलमा पुगेको मम्मी, फाइनल पुगिसकेको, अहिले जसो गरेर नि म हुन्छु मम्मी अब भनेर भनेको। नत्र पहिला म त त्यो आफू फालिँदा के अरे फालिँदा नि म त नभए पो बाबु अब अर्कै ठाउँतिर जाने गर, अब पैसा पनि हुन्न आफूलाई। पछि फेरि त्यस्तै नै हुन्छ भन्छ, फेरि नभई भन्दा नि अब आफूलाई पैसा नि छैन, अब के गरेर गर्ने हो भन्ने सोचाइ आउने। पछि फेरि आफूले मान्दै मान्न गरे बाबुले म त जसरी नि देखिन्छु भनेर भनेको अरे। हामीले फेरि नभई भन्ने, उसले भन्यो देखिन्छु मम्मी अब एकचोटिलाई देखिन्छु भनेर भन्यो। अन्त जा त नि बाबु जे भए नि अब भए नि नभए नि अब भए राम्रै भयो अरे, नभए के गर्नु त नि अब भनेर फेरि अब नभई भन्दा नि अब उसले झन् मन केही बिगार्ला के होला भन्ने जस्तो सोचाइ लाग्ने।
मेरो नाम मनिष गौचन। मेरो परिवारमा चाहिँ म सहित 3जना सदस्यहरू हुनुहुन्छ र मेरो आमा, मेरो भाइ र म। मेरो बुवा हुनुहुन्न र मेरो बुवा बित्नु भएपछि चाहिँ मेरो परिवारको जिम्मेवारी मेरो आमाले लिनुभएको हो र मलाई यहाँसम्म ल्याउनमा र म यो ठाउँसम्म हुनुमा मेरो आमाको चाहिँ एकदमै ठुलो हात रहेको छ र मेरो आमाले चाहिँ गाउँमै खेती किसानी गर्नुहुन्छ।
उनको शरीर अब पहिला त्यस्तो हट्टोकट्टो मान्छे, उसले मेहनत गर्दाखेरि उसले अब ट्रेनिङ गर्दाखेरि ऊ हुने भएको रे। पछि फालिँदाखेरि त कति रोएको म त आमा उसको छेउमा रुम भनेपछि आफूलाई झन् छोरा केही हुन्छ कि भन्ने डर लाग्ने।
बाबुले हजुरलाई क्याम्पदेखि नै फोन गर्यो, आमा म भर्ती लाग्यो भन्दाखेरि कस्तो हुँदो रहेछ त्यति बेला?
म चाहिँ भर्ती हुनुको मुख्य कारण भनेको चाहिँ म एउटा घरको जेठो छोरो पनि हो र म माथि घरको धेरै जिम्मेवारी रहेको छ। मेरो बुवा पनि हुनुहुन्न, त्यस कारणले मैले चाहिँ सिङ्गापुर पुलिसमा भर्ती हुने एउटा चाहना राखेँ र म त्यहाँ भर्ती भयो भने मैले त्यहाँ धेरै सेवा सुविधाहरू पाउँछु, जसले गर्दा मैले मेरो आफ्नो परिवारलाई, आफ्नो परिवारप्रतिको जिम्मेवारी राम्रोसँग निभाउन सक्छु र साथै मैले मेरो भाइ र मेरो आमालाई एउटा राम्रो जीवन दिन सक्छु। त्यसैले पनि म जीसीमा भर्ती हुन चाहन्छु। म चाहिँ अब यहाँसम्म आइपुग्दा यहाँ प्रि आर्मीका दाईहरू, सरहरू लगायत मेरो साथीहरूले पनि धेरै कुरामा सहयोग गर्नुभयो। त्यसको लागि पनि मलाई यहाँसम्म आउन साथ दिनुहुने सबैलाई चाहिँ एकैचोटि धन्यवाद पनि दिन चाहेँ र नयाँ आउने भाइहरूलाई चाहिँ एकदमै धेरै मेहनत गर्नु र सबैभन्दा चाहिँ लगातार निरन्तरता दियो भने जे कुरामा पनि सफलता पाउन सकिन्छ। सबैभन्दा ठुलो कुरा आफूमा विश्वास हुनुपर्छ र लगातार मेहनत गर्नुपर्छ।
बाबु र फेरि दुइटै उसके पहिला अरू जस्तो त्यो यताउता जान रक्सी नखाने, अर्कालाई ढाँटछल नगर्ने, यताउता सबै दुइटैको व्यवहार राम्रो भएर आफूलाई पनि सजिलो भयो क्या। सबभन्दा पैसाले गर्ने छ पैसा अब पहिला पहिला त अब त्यो बाबुहरू भर्ती हुँदा नि अब पैसा आफूलाई कति दुःख हुन्थ्यो। अब चल्ला कुखुरा पाल्यो त्यही बाबुहरूलाई, अब बाख्रा पनि पालेको थिएँ कि मैले, बाख्राहरू नि बेचेँ, त्यही बाबुलाई भैँसी नि थियो, भैँसी नि बेचेँ। अब अहिले दुईवटा पारा मात्रै छ। अब भइ नभएर अलिक कति दुःख गर्ने, सानो सानो खर्च अब त्यही उसबाट यताउता गर्दै गरेँ, ठुल्ठुलो खर्च यताउता उसबाट निकालेर गर्ने गरेर बनायो नि भर्ती त अब दुःखै गरेर भने। ल बाबु राम्रोसँग ट्रेनिङ गर, टाइममा खानु, राम्रोसँग आफ्नो ज्यानको ख्याल गर्नु बाबु। मम्मीलाई अत्यार लागिरहेको छ, के गर्ने अब। अब स्याक्तै 3 वर्षपछि त होला भेट्ने बाबुलाई। सपना पनि नदेख्ने कि फेरि कहिले नि उता यहाँ होस्टेल हुँदाखेरि कहिले कहिले देखिन्थ्यो, अहिले उता झन् आँखाले नदेखिने, आफूले फोन नहुने।
आज यहाँ उपस्थित हुनुभएका मामा, यकिन दाई, विशाल दाई, बुद्धि दाई, हिमाल दाई, सन्तोष दाई र बिएका फाइनलिस्ट साथीहरू र नेक्स्ट इयरका साथीभाइहरूलाई नमस्कार। मेरो नाम चाहिँ मनिष गौचन, म म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 देखि र म यहाँसम्म आइपुग्नुमा चाहिँ मेरो परिवारको एकदमै ठुलो हात रहेको छ र म यहाँबाट मेरो परिवारलाई चाहिँ सम्झन चाहेँ। र म यहाँ आएको लामो समय नभए तापनि मैले चाहिँ यहाँ आएर मामाहरू, दाईहरू लगायत सरहरूदेखि एजुकेसनदेखि फिजिकलमा चाहिँ मैले धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ साथीहरूसँग भेट्न पाएँ, नयाँ नयाँ मेमोरीहरू क्रिएट गर्न पाएँ। त्योमा चाहिँ म एकदमै खुसी छु र यहाँ आज आइदिनु भएको र अर्गनाइज गरिदिनु भएकोमा RI 26 का नेक्स्ट इयरका भाइहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस्तो जाडोमा पनि आएर बसिदिनु भयो, साथै बिएका फाइनलिस्ट साथीहरूलाई पनि धन्यवाद, साथसाथै शुभकामना पनि दिन चाहेँ। र यहाँसम्म आइपुग्न चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। म नेक्स्ट इयरका भाइहरूलाई पनि भन्न चाहेँ, म पहिलो सालको पनि फाइनलिस्ट हो र मेरो केही कमी भयो होला सायद, अथवा लकले पनि फेभर गर्नुपर्छ जस्तो लाग्छ अलिकति, तर लकले फेभर भन्न चाहिँ अलि मिल्दैन होला, किनभने अब लकले भन्दा पनि अब भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हार्डवर्क चाहिँ गर्नै पर्छ र मैले दोस्रो पटक पनि यहाँसम्म आइपुग्न सफल भएँ। सबभन्दा चाहिँ आफूले लगातार चाहिँ मेहनत गरिराख्नुपर्छ। आफूलाई अब रेगुलर ट्रेनिङ गर्दा अब कहिलेकाहीँ झ्याउ लाग्छ, अब कहिलेकाहीँ अल्छी लाग्छ जान, तर रेगुलर गइराख्यो भने त्यो चाहिँ बानी भइराख्छ। र यहाँ आउनुभएको, यहाँ बिएजिसीमा फाइनलमा पुग्नुभएको सबै दाईहरू चाहिँ सुरुदेखि नै राम्रो थिएन, सबैले चाहिँ 1-2 हेभिङदेखि नै सुरु गरे हो। सबैले सुरुमा 800 मिटर फेल भएर नै फेरि प्रयास गरेर यहाँसम्म आइपुगेको हो। त्यसैले चाहिँ मेहनत नै सबै कुरा हो र सबैभन्दा आफूमा विश्वास हुनपर्छ र मेहनत गर्नुपर्छ। अवश्य अर्को साल तपाईँहरू पनि यो ठाउँमा पुगेर